सामाजिक अभियन्ता कुमार राई, जो इलाम जिल्ला चुलाचुली गाउँपालिकामा नेकपा एमालेको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो आज चाहिँ अभियानलाई परिवर्तन गर्दै उहाँ चाहिँ हर्क साम्पाङको अभियानमा समाहित हुनुभएको छ। उहाँ हर्क साम्पाङको श्रमदानमा औपचारिक ढङ्गबाट जोडिनु भएको छ। धरानमा हामी उहाँसँग कुरा गर्दैछौँ। कुमार सर, यहाँलाई स्वागत छ।
स्वागत छ हजुर, धन्यवाद, नमस्कार।
तपाईँ नेकपा एमालेको एउटा जिम्मेवार नेता इलाम जिल्लाको छोडेर फ्याट्टै हर्क साम्पाङको अभियानमा जोडिनु भयो भन्ने हल्ला पो छ त, छोडेको हो पार्टी?
यस्तो हो, उपाध्यक्ष पद चाहिँ मैले केहीमा पहिले बजेट आएको प्रतिपक्ष नेपाली काङ्ग्रेसले गर्दै गर्दाखेरि नेकपा एमालेको धारणा के भन्दाखेरि चाहिँ नेकपा एमालेको धारणामा चाहिँ उहाँहरूले पनि बजेटै एउटा त्यहाँ कार्यपालिका उपाध्यक्ष पार्टी अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँलाई म उपाध्यक्ष भएको कारणले गर्दा सोध्दै गर्दाखेरि उहाँले केही बोल्नु भएन, केही बोल्नु भएन रहेछ पनि। अनि काले काले खाउमिली भाले रहेछ भने म चाहिँ किन यस्तो पुरा अप्ठ्यारोमा म बसिराख्नु पर्छ चाहिँ होइन, उपाध्यक्ष भएर चाहिँ जुन मेरो कुरा सुन्नै नै हुँदैन रहेछ भने मैले स्पोर्टमा चाहिँ सामाजिक सञ्जालदेखि चाहिँ मैले फेसबुकदेखि राजीनामा दिएको। पटक पटक मलाई पत्र आएको थियो, पत्र मैले बुझिनँ, मलाई चाहिँ उपाध्यक्ष चाहिँ मैले स्पोर्टमा राजीनामा गरेको थिएँ। र विगतमा चुलाचुलीको भएको व्यथिति विकृतिमा जुन अहिले गरिरहेको विषयमा बोल्दा पनि नेपाली काङ्ग्रेसले जेल हाल्दै गर्दा पनि आफ्नो पार्टीले बचाउँछ होला भनेको त झन् आफ्नो पार्टीले झन् थपेर पठाइदिएकोमा चाहिँ
सुन्नुहोस् न, यो प्रसङ्गमा त हामी आउँछौँ, यो विषयमा त कुरा गर्नै पर्नेछ।
हजुर।
तपाईँ नेकपा एमालेको कमिटीमा हुँदाहुँदै, एउटा जिम्मेवार नेता हुँदाहुँदै चटक्कै छोडेर त्यहाँबाट हुने कारबाहीलाई समेत बेमतलब गर्दै मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भयो। किन जोडिनु भयो? कुन कुराले चाहिँ तपाईँलाई यति धेरै आकर्षित गर्यो मेयर साम्पाङको?
मेयर साम्पाङज्यूको चाहिँ मलाई हिजो विगतदेखि उहाँको मेयर नभए पनि जनताहरूको भ्रष्टाचार विरुद्धमा उहाँको चाहिँ बुलन्द आवाज होइन गरिरहेकोमा अब जो कोहीले चाहिँ त्यस्तो कुरा गर्दैन, भ्रष्टाचार विरोधमा चाहिँ उहाँले चाहिँ सशक्त र बोलेर मात्रै होइन, भ्रम मात्रै होइन, श्रम गरेर पनि उहाँले चाहिँ एउटा नमुना देखाइरहनु भएको चाहिँ एउटा धरानमा हेर्न सकिन्छ। आज हेर्नुहोस् देश त काठमाडौँमा हेर्नुहोस्, आज दमकमा दमकवासीले भव्य तरिकाले कसरी गरिरहेछ तपाईँले दमक हेर्न सक्छ, अहिले भद्रपुरमा हेर्न सक्नुहुन्छ र होइन देशैभरि 77 जिल्लामा प्रत्येक वडामा चाहिँ श्रममा जोडिनुपर्छ भन्ने कुरा चाहिँ देश विदेश राख्नु चाहिँ जहाँ जहाँदेखि हुनुहुन्छ, जस्तै होइन Japan, Hong Kong, Korea, Malaysia, Dubai, Qatar, Saudi कहाँ कहाँ हुन्छ, तपाईँहरू श्रममा जोड्नु नआए पनि सभ्य तरिकाले बौद्धिक तरिकाले कमेन्ट गरेर चाहिँ श्रममा आएको सहयोगै स्वरूप चाहिँ हामी ठानेर चाहिँ कमसेकम काम गर्ने मान्छेलाई होइन कमेन्ट चाहिँ नराम्रो नराम्रो भने अलिकति मनोबल बिग्छ, काम गर्दाखेरि चाहिँ गरमा चाहिँ राम्रो कमेन्ट गरिदियो पनि मनोबल बढेर चाहिँ अझै सशक्त बनाउन सकौँ भनेर चाहिँ यो अभियानमा म आजदेखि जोडिएको छु।
तपाईँले त हर्क साम्पाङ पार्क पनि बनाउँछु भनेर इलामको चुलाचुलीमा लागि पर्नु भएको थियो, काम पनि सुरु गर्नुभएको थियो।
हजुर,
हर्क साम्पाङ पार्क राख्नुभयो त नाम?
हर्क साम्पाङ त विभिन्न कारणले त्योभन्दा अगाडि दिन चाहिँ भोलि नाम राख्नुभन्दा चाहिँ सबै ठिकै थियो होइन, भोलिपल्ट रातारात भोलिपल्ट जाँदा चाहिँ कसरी पार्क, अब पहिले त त्यहाँ धेरै प्रचार गरेको थियौँ, तपाईँ पनि खुदै आउनुभएको थियो होइन, रिपोर्टिङ गर्नुमा खुदै आउनुभएको थियो, सयौँ मिडियाहरू आएको थियो रिपोर्टिङ गर्नुमा चाहिँ। अब रातारात भोलिपल्ट चाहिँ हुँदैन भन्ने कुरा, एउटा व्यक्तिको नाम हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। बिपी मार्ग बन्नु सक्छ, मदन भण्डारी मार्ग बन्नु सक्छ भने एउटा काम गर्ने मान्छे बालेन पार्क, गोपी हमाल पार्क, हर्क पार्क बनाउन भन्ने मेरो धारणा मात्रै हो। त्यो म असफल भएँ होइन, म असफल त्यही पार्टीको झोलेको कारणले गर्दाखेरि म असफल हो। म पनि कुनै पार्टीमा हिजो नेकपा एमालेमा आस्था राख्ने मान्छे हो, तर राख्यो भन्दैमा म नेकपा एमालेमा के भन्दा पनि सबैभन्दा पार्टीको आलोचना गर्दाखेरि चाहिँ पटक पटक म कुखुरा चोर जस्तो थुनिएर आएको छु नि। म हिरासतमा बस्दा गर्दा पनि तपाईँ धरानदेखि जीवन विष्ट सर पनि एउटा चाहिँ मलाई भेट्नु आउनुभएको थियो नि, पक्कै म नराम्रो काम गर्ने थियो भने तपाईँ भेट्न आउनु हुँदैन होला। हिजो जिउने क्रममा कमी कमजोरी भयो होला, अब पनि अब उमेर पुग्यो होइन, वृद्ध भइसकेपछि अब केही न केही आफूले नगरे पनि श्रमपिता हर्क साम्पाङ बादमा चाहिँ सहयोग गरौँ न भन्ने कुरामा चाहिँ म यो अभियानमा जोडेको म भन्न चाहन्छु।
इलाममा भएका हर्क साम्पाङका समर्थकहरूलाई अब तपाईँले कसरी जोड्नुहुन्छ?
कसरी जोड्नेमा त म त्यति विज्ञ चाहिँ छुइनँ, मैले नजानेको कुराहरू विज्ञहरूसँग सोधेर अझै बुद्धिजीवीहरूसँग सोधेर चाहिँ होइन कसरी जाँदा सशक्त हुन्छ, कसरी गर्दा राम्रो हुन्छ, कसरी गर्दा चुलाचुलीको समृद्धि विकास हुन्छ, हामी फुटेर होइन जुटेर होइन, जुटेर चाहिँ होइन कुनै पार्टी कुनै जाति होइन कुनै धर्मभन्दा माथि उठेर चाहिँ श्रम गर्नुपर्छ म भन्न चाहन्छु। मेरो केही उद्देश्य छैन, सिर्फ चुलाचुलीको व्यथिति भ्रष्टाचार हुनु भएन होइन, भ्रष्टाचार हुनु भएन। चुलाचुलीको जति पनि सरकारी कर्मचारीहरू छन्, जनप्रतिनिधि छन्, तीको बच्चाहरू चाहिँ सरकारी स्कुलमा पढ्नुपर्छ भन्दै मैले बुलन्द आवाज मैले आउने गरेको। मेरो माग भनेको सिर्फ छ त्यति मात्रै छ, मलको भाउ बढाउनु भएन, सिटीहरू गाडीहरू बढाउनु छ, करहरू काट्नु भएन होइन। जनता पिरको पिरमा छ, जनताले नुन किन्दा पनि कमिसन तिरेकै हुन्छ, हरेक कुरा त भ्याट तिरेको हुन्छ। अब सिटी सफारीतिर पनि त्यहाँ गाउँमा आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ के भन्नुहुन्छ, कुमारजी तपाईँ बोलिदिनुहोस् न, हामी त त्यसै विदेशमा छातीमा दाग लागेर चाहिँ सिटी खाली छ या कर तिर्नु भन्छ। अहिले चुलाचुली पालिका सरकारले कर नलिने निर्णय गरेको छ अरे, मैले सुनेको छु, कार्य गरेको छ। म चुलाचुली पालिका सरकारलाई चाहिँ यो निर्णय चाहिँ हजुरहरूले गरिदिएकोमा म धन्यवादै भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो रवि लामिछानेको, उता बालेन्द्र शाह पनि राजनीतिमा आउँछन् भन्ने हल्ला छ।
हजुर,
यतिका सबैलाई छोडेर उता कुलमान घिसिङ, त्यस्तै गरी बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी सबैलाई छोडेर हर्क साम्पाङको अभियानलाई नै रोज्नुको कारण चाहिँ के हो?
अब तपाईँले देख्नै भएको छ त, तपाईँको प्रत्यक्ष तपाईँ धरानवासी हुनुहुन्छ, तपाईँ धरानमा के के गरेको छ त होइन, श्रमदेखि के के भएको छ भने त तपाईँ खुद एउटा प्रतिनिधि पात्र हुनुहुन्छ नि त। अरूले हल अब गर्छु भनेर भन्दा उहाँले त काम पनि गर्दैछ र होइन बढाइ पनि राखेको छ, बोले अनुसार काम पनि हुन्छ। म कुनै पार्टीलाई म दोष दिन्न, पार्टी कहिल्यै गलत हुँदैन होइन, कुनै पार्टी
भोलि तपाईँलाई चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले कुमारजी तपाईँलाई योभन्दा ठुलो घ्याप्पै पदै दिन्छु, सांसदै बनाउँछु भन्यो भने हर्क साम्पाङको अभियान छोडेर भाग्नुहुन्छ कि भाग्नुहुन्न?
होइन। एकछिन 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 बाबा, तपाईँ कस्तो हुनु, नेकपा एमालेको होइन गाउँ कमिटीको जस्तो उपाध्यक्ष जस्तो गरिमा पद त्यसै राजीनामा गरेर म वर्षौँ अगाडि मैले राजीनामा गरेर बसेको भने मलाई पद कुनै पनि मलाई चाहिएको छैन। मलाई सिर्फ जसरी हुन्छ चुलाचुलीको विकास समृद्धि मिलेर चाहिँ गरौँ भन्ने चाहिँ मलाई पऱ्यो भन्ने चाहिँ मेरो अभियान छ।
हर्क पदबाट गर्नु पर्यो।
र विशेष गरी त कुनै पनि पार्टीको विचार गलत हुँदैन, तर केही व्यक्तिको कारणले चाहिँ पार्टी खराब हुन्छ। तपाईँले मैले उदाहरण दिएँ नि, अहिले सुहाङ नेमाङ इलाममा आउनुहुन्छ, काहीँ साह्रो गाह्रो पर्दाखेरि चुनाव जितेर 19 चोटि आइसक्नु भएको छ। डाक्टर सुनिल शर्माले मलाई कल गरेर ल है तपाईँको बिमारी केही छ भने भन्नुहोस्, म निःशुल्क उपचार गरिदिनु भन्नुहुन्छ नि। किन भन्दा एउटा विश्वास हो होइन, विश्वासमा मैले त गरेको काममा चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ, जो कोहीलाई ल भन्नु त मान्य सुनिल शर्मा जस्तोले भन्नुहुन्छ। अहिले उहाँहरूलाई चाहिँ है जहिले पनि हाम्रो मान्य सुहाङ नेमाङज्यूले भन्नुहुन्छ हर्क साम्पाङको विचारहरू मनपर्छ भन्नुहुन्छ। सुनिल शर्माले पनि त होइन भन्नुभएको छ, सबै पार्टीमा खराब छ भन्ने त छैन नि।
त्यही त, तपाईँको माननीय डाक्टर सुनिल शर्मासँग पनि राम्रो सम्बन्ध छ, नेकपा एमालेका चाहिँ नेता सुन्नुहोस् है, उता सुहाङ नेमाङसँग पनि राम्रो सम्बन्ध छ।
होइन होइन
दुवैजनालाई पार्टीमा यानि कि दुवैजनालाई हर्क साम्पाङको अभियानमा तपाईँले भित्र्याउन सक्ने ताकत चाहिँ छ कि छैन?
बाबा, त्यो असम्भव कुरा त्यो गर्नुहुन्न, तर उहाँले बुझिसकेको छ होइन।
तर सुनिल शर्मालाई त फकाउनुहुन्छ होला नि त मान्यज्यू, हर्क साम्पाङको अभियानमा लाग्नुहोस् भन्नुहुन्छ होला तपाईँले।
सुनिल शर्मासँग मेरो प्रत्यक्ष भेट होइन, होइन प्रत्यक्ष उहाँसँग मेरो भेट भएको छैन, तर सत्तामा होस् प्रतिपक्षमा होस् बस्दाखेरि बुलन्द आवाज उठाउने सुनिल शर्माप्रति म होइन म नमन भन्न चाहन्छु। र उहाँले गरिब दुखीलाई जुन मेरो भिडियोहरू देखिसकेपछि पैसा छैन है भन्दाखेरि चाहिँ उहाँको पिए मार्फत चाहिँ मलाई कल आएको हो। कल आइसकेपछि चाहिँ म उपचार गरिदिन्छु भनेको दुःखको साथ भन्नुपर्छ। म इलाम जाँदाखेरि त्यो बिमारी चाहिँ जेलमा बस्दाखेरि कता कता के के भएछ दुःखको साथ भन्नुपर्छ। तर उहाँहरूले गरेको चाहिँ डाक्टर चन्द्र भण्डारी हेर्नुहोस् त कति राम्रो मान्छे छ भन्नु, पार्टीमा सबै गलत छ भन्ने कुरा त छैन नि त।
नेकपा एमाले तपाईँलाई इलाम जिल्ला चुलाचुली गाउँपालिका कमिटीको उपाध्यक्षसम्म बनायो होइन, युवा कमिटीको जिम्मेवारी पनि दियो।
हजुर, केन्द्र सदस्य दिनुभयो त।
यत्रो तपाईँलाई सुविधा दिँदा दिँदै चटक्कै छोडेर हर्क साम्पाङको अभियानमा जानुभयो, पाप लाग्दैन एमालेको तपाईँलाई अब?
हजुर, अब तपाईँलाई म के उदाहरण म दिनु चाहन्छु भने मैले एउटा बालमैत्री खेलको मेरो बुबा 36 वर्ष स्कुल अध्यक्ष हुनुभएको थियो, अहिले क्यान्सर रोगी हुनुहुन्छ, अहिले पनि स्टिल पढ्नुपर्छ बच्चाहरू, कोही गरिब दुखीको बच्चाहरू पढ्नुपर्छ। बाबा र एउटा चौकीदार काकाहरू हुनुहुन्छ र तुम्रो कान्छा भन्छ गाउँमा हाम्रो काका हुनुहुन्छ, उहाँहरूले बनाएको स्थापनाकाल 36 वर्षमा बालमैत्री खेलको राति लियो सामान त्यसकै हिसाब माग्दाखेरि चाहिँ पालिका अध्यक्षज्यूसँग चाहिँ उहाँले मलाई मुख छोडेपछि मैले क्रस क्वेसन गर्दाखेरि मलाई झुटो मुद्दामा जेल थुन्दा आफ्नो पार्टीले त झन् रक्षा गर्नुपर्छ, झन् आफ्नो पार्टीले फसाएको प्रति चाहिँ उहाँले चाहिँ जिम्मेवारी लिनु भएन। अब होइन जिल्लाको सहसचिव जस्तो माया पदमा बसेको दिलु लाउतीज्यूले मलाई चाहिँ जुन व्यवहार गर्नुभयो झन्, अनि मैले हरेक कुराहरू व्यथितिको विकृति विषय उठाउँदै गएँ, तर मैले साथ पाइनँ। साथ पाइनँ चाहिँ म एक्लै रहेछु भनेपछि त, अनि म एक्लै रहेछु भनेपछि चाहिँ अब मैले होइन सत्य कुरा बोल्दाखेरि मैले साथ नपाएपछि चाहिँ मैले हर्क पद मैले सम्हाल्नु गएको छु। त्यसमा होइन कतिलाई चित्त बुझ्ला, कतिलाई नबुझ्ला होइन। अब हाम्रो शरण पिताले भन्नुहुन्छ नि, जिउँदो हुँदा साथ दिनु होला, मरेपछि मलामीको साथ मलाई लासलाई साथ चाहिएको छैन भने जस्तै मैले सही कुरा उठाएको छु भने साथ
मरेपछि मेरो मलामी आउनु पर्दैन, जिउँदो हुँदा मेरो अभियानलाई साथ दिनुहोस् यदि चित्त बुझ्छ भने भनेर मेयर साम्पाङले भन्नुहुन्छ।
भन्यो। हजुर हजुर हजुर
अनि हिजो तपाईँलाई चाहिँ तपाईँका विरोधीहरूले एमालेका झोले भनेर गाली गर्थे तपाईँलाई हर्क साम्पाङको अभियन्ताहरूले।
हजुर।
अब तपाईँ हर्क साम्पाङकै श्रममा जोडिनु भयो, अब चाहिँ के भन्छन् हौ कमेन्टमा उनीहरूले?
अब तपाईँलाई म एउटा के उदाहरण म दिन चाहन्छु भने हिजो मलाई एमालेको झोले केही साथीभाइलाई भन्दा नबुझेर लेखेका छन्। हिजो अस्ति पनि टिकटक होइन टिकटक लाइभ बस्दा पनि झोले झोले पहिले कोही सुरुमा महिना दिन जस्तो भन्थ्यो।
अब चाहिँ बुझ्छन् अभियानमा आएपछि चाहिँ।
अहिले मैले टिकटक लगभग 6 महिना भयो, 6 महिना जति भयो, तर मलाई अहिले झोले भन्दैन। तपाईँको एकदम राम्रो छ, विचार राम्रो छ, तपाईँको साथमा हामी छौँ भनेको छ। मैले नसोचेको टिकटकदेखि पनि अहिले साथीभाइसँग जोडिएर चाहिँ एउटा ज्येष्ठ नागरिक चौतारा पार्क बनाएको छु। अब टिकटक पार्क बनाउनु मैले गइरहेको छु। हिजो रु 1 रुपियाँको रुम, 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा मासु भात, सबैभन्दा आलोचना गर्ने मान्छे ए होइन, पार्टीको आलोचना गर्ने भनेको एउटा गोकुल बासवाटाको एउटा कुमार साम्पाङ राई हो। र त्यतिखेर भनेको होइन सबैभन्दा आलोचना गर्ने विगतमा होइन अरू पनि धेरै आलोचना गर्ने मान्छे, सही छ भने सही भनिदिन्छु, गलत होइन गलत छ भने गलत भनिदिन्छु।
होइन, कुमार राई भनेको इलाम चुलाचुली गाउँपालिकाको एउटा बलियो प्रतिपक्षी हो भनेर हामी सञ्चारकर्मीले थाहा पाएका छौँ।
हजुर हजुर हजुर
किनभने तपाईँले त्यहाँको सिमल तरुलमा भएको भ्रष्टाचारको प्रकरणमा होस्, चाहे त्यहाँको अवैध रूपमा खनिएका माटो उत्खननका प्रकरणमा होस्, त्यहाँ कोरिया लान्छु भनेर ठगिएका त्यहाँका चाहिँ पीडितहरूको पक्षमा होस्, तपाईँले धेरै काम गर्नुभएको छ।
हजुर हजुर
लकडाउनमा त ट्र्याक्टर ट्र्याक्टर तपाईँले आफ्नो घर जग्गा बेचेर चामल र ग्यास पनि बाँड्नु भएको छ। त्यो कुरा त्यहीँनिर ठिक छ, पछि कुरा गरौँला, तर अन्यथा रूपमा नलिनु होला, एउटा प्रश्न चाहिँ गर्नुपर्छ है।
हजुर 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 भन्नु।
अहिले मौका परेको बेला हर्क साम्पाङको अभियानमा जोडिँदा काकताली परेर कतै सांसद, मन्त्री र मेयर नै पो भइएला कि भनेर धेरै स्वार्थीहरू चाहिँ हर्क साम्पाङको अभियानमा जोडिएका छन्, हर्क साम्पाङको प्रशंसा पनि गर्छन् क्या। तपाईँ त्यो मध्येको हो कि होइन ल भन्नुहोस् त।
अब म होइन म चाहिँ के भन्न चाहन्छु भने मैले केही समय अगाडि चाहिँ हाम्रो एउटा जीवन सुब्बा भन्ने भाइलाई चाहिँ तपाईँ स्वतन्त्रमा उठ्नु पऱ्यो भनेर मैले उहाँलाई प्रस्ताव राखेको थिएँ।
जीवन विष्टको प्रश्न सोधिदिएँ मैले।
म सहयोग गर्छु, तपाईँ स्वतन्त्रमा उठ्नु पऱ्यो भनेको थिएँ। म विभिन्न कारणले विदेश जानुभयो। म अलिक त्यति विज्ञ छुइनँ, मेरो व्यावहारिक पाटो, मेरो आर्थिक अहिले म नडाटी भन्दा म बिग्रेको कारणले गर्दाखेरि चाहिँ म उठ्नेवालामा चाहिँ म छुइनँ होइन।
बिग्रेको भनेको आर्थिक अवस्था बिग्रेको कारण होइन त, फेरि अन्यथा बुझ्लान् मान्छेले।
बिग्रेको होइन बिग्रेको कारणले गर्दाखेरि चाहिँ म उठ्नेवाला छुइनँ। राम्रो मान्छे आयो भने साथ दिने हो म भनेर।
आर्थिक अवस्था बिग्रेको भनेको लकडाउनमा ग्यास र चामल बाँडेर।
होइन माथि अब धेरै कुरा छ। अब मेरो केही पुलमा, सन्तपुर पुलमा चाहिँ लगानी फसेको थियो। हिजोको ठुलो बाढी आएको कारणले गर्दाखेरि चाहिँ म अहिले चाहिँ आर्थिकमा चाहिँ तहस नहस भएको छु। मेरो उद्देश्य भनेको चाहिँ सबैलाई थाहा छ, म जिम्मेवारी पार्टीको मान्छे, जिम्मेवारी पद पाएको मान्छे त होइन, त्यहाँ सम्भावना भोलि जित्ने त। तर चाहिँ होला अब आज यहाँ 1ले 2, 2ले 3, 4ले त्यो बन्ने उदाहरण मात्रै हो। मेरो केही छैन। चुलाचुली भ्रष्टाचार रहित र विकास प्रेमी हुनुपर्छ, आम चुलाचुलीवासी मिलेर बनाउनुपर्छ भन्ने मात्रै धारणा हो। मलाई त्यो यो पद पाउँछु त्यो पद पाउँछु भन्ने मलाई कुनै आशा पनि छैन।
हस्।